Everyone, welcome to my new video. It's me Kusum. आज चाहिँ म धेरै समयपछि भिडियो बनाइरहेको छु। आजको भिडियो चाहिँ के छ भन्दाखेरि यो चाहिँ बर्थ भ्लग हुन्छ होला, किनकि हाम्रो फ्यामिलीमा चाहिँ सानो सानो बेबी आउनेवाला छ कि। अनि अब भोलिको टिका छ, तिहार छ। अनि आज चाहिँ मेरो देउरानी क्या लेबर पेन भएर हस्पिटल राखेको छ। अनि म चाहिँ उसको लागि सुप बनाउन अनि अलिअलि सामान लिन घरमा आएको छु। अनि अलिअलि सकेको जति चाहिँ क्याप्चर गरिरहेको छु नि भनेर। मलाई पनि मेरो छोराको पालामा यस्तै गर्न मन थियो, तर मैले केही पनि गर्न सकिनँ। अहिले पछि हेर्नलाई कति धेरै रमाइलो लाग्ने कि बच्चाहरूको सानो बेलाको। अनि ल आज चाहिँ मैले के के गर्छु हेर्नु होला। अब आगमनको पनि चाँडै कजन आउँदैछ, त्यसपछि छोरालाई साथी हुन्छ, अब एक्लो हुँदैन मेरो छोरो। चाहिँ घिउमा मैले पहिला के यो ज्वानो सुप बनाउनुला, मलाई पनि खासै आउँदैन, यो पनि सोधी सोधी बनाउँदैछु। अनि यस्तो गर्दै पहिला के हो यो, के भन्छ, मेथी पड्काइदिएँ अनि ज्वानो हालिदिएँ। अनि त्यसपछि यहाँ सुप उबलिरहेको छ, अनि त्यो सुपलाई राखिदिन्छु, यो अलिक कालो हुन दिन्छु। अनि यो सुपलाई मस्त, यो चाहिँ चिकन सुप हो, मलाई थाहा छैन कसरी पकाउँछ ज्वानोको झोल। अनि के गर्ने, अनि यस्तो हालिदिन्छु। कतिको हुनुपर्ने हो सुप भन्ने यत्तिकै त हुने होला नि। तिहार भएर हो क्या, नभए मेरो सासु मम्मी आउनुहुन्थ्यो अनि मलाई केही हुन्थेन होइन। यसरी बनाउनु आउने खासै आउने त होइन, मैले युट्युबतिर हेरी गरेर बनाइरहेको छु यो। अनि देवर भन्ने केटा मान्छे, उसलाई केही पनि आउँदैन यस्तो कुरा, केटी मान्छेको नाममा म मात्रै छु। अब जसो तसो त बनाउनु पर्यो यहाँ, त्यही भएर बनाउँदैछु। कस्तो पो भयो, के के हाल्छु यहाँ, बास्ना त मिठो चलिरहेछ। हस्पिटलको ब्याग यहाँ छ। अनि म यहाँ बाइक आउँदैछ। सानो हस्पिटलको बसाइ यो चाहिँ। हामी चाहिँ स्टिल वेटिङमा छौँ बेबी र मम्मीको। यहाँ चाहिँ सबैजना सुतिरहनु भएको, कोही बसिराख्नु भएको छ, म चाहिँ यहाँ बसिरहेको छु। चिसो चिसो छ, ठ्याक्कै 1 बजिसक्यो रातिको। यस्तो छ यहाँको अवस्था। म यहाँ कुर्सीमा बसिरहेको छु। राति 1 बजीको कफी, कफी। आगमको कजन आइपुगिसक्यो।
हेलो,
आगमसँग फाइट खेल्न आगमको कजन ब्रदर आइसक्यो।
बा। ए भयो डेलीबाट त्यो रिपोर्ट हेर्नुपर्छ अब कति बजेर आएको।
हुँदैन, अर्को वर्ष त अब टिका लाउने मान्छे थप्यो नि, भदै थप्यो भन्छु।
टिका लाउने मान्छे थप्यो तेरो। अँ। ल ल दिदी ल। अँ, राम्रो छ, नर्मल भयो।
Happy father, happy mother, happy baby.
ल ल दिदी। है।
हेर न भाइ कस्तो ह्याप्पी भइरहेछ। तिम्रो को हो? कजन हो? को हो रे? कस्तो भयो बोक्न? बोक्न सक्यौ? डर लाग्यो? अनि डर लागे जस्तै छ त नि।
छैन।
भाइ त खुसी भएर बसिरहेको तिमीसँग, हामीसँग बस्यो भने खालि सुत्छ, तिमीसँग त उठिरह त। अँ नखोल, हात नछोड, यसरी समाउनुपर्छ भाइलाई। कस्तो नराम्रो गरेर आँखा खोलेको नि। हेर, उसलाई आफ्नो दादासँग बसेको थाहा भएछ है। डरायो कि आगमन?
होइन।
फेस त डराएको जस्तो देखिन्छ त।
छैन।
छैन? भाइलाई हेर न कस्तो मजाले हेर्दैछ। सकेन बोक्न?
सक्यो।
सक्यो? म बोकौँ कि तिमी बोकौँ त?
हजुर बोक्नु अब।
हजुर बोक्नु। त्यो बुढो।
हजुर बोक्नु मलाई मान्छ।
हस् हस्, पख म बोक्छु। पुच्चुलाई आज मैले सुई लाउन ल्याएको, पुच्चुलाई सुई लाउन ल्याएको हो। राम्रो देखाएको छ नि, नराम्रो रे। हो, कति नराम्रो, कालो देखेको, कालो मान्छे हो यो। नराम्रो मान्छे, नराम्रो मान्छे। 3 दिनको मान्छे है यो। लाइनमा सुत्केरी यता, सुत्केरी यता छ, सुत्केरो छोरो यता। सब बच्चा रुँदैछ, उसलाई चिल छ उसलाई। रुँदा पनि रुनु छैन। हेर, मुख पटाएरै सुतिरहेछ बच्चा। खरायो हो, सानो ऱ्याबिट हो तिमी चाहिँ, ठुलो ऱ्याबिट दादा, सानो ऱ्याबिट बाबु हो। साने माया, अब घर जाने बेला भयो है साने माया। फोन किन यहाँ राख्यो हो? उठ्यौ अब, उठ्यौ है, अब घर जाने मान्छे। नाना लाउनु परेन? नक्कले मान्छे नाना लाउनु परेन। उठ्यो अब, उठ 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 उठ, उठ्यो सानो, उठ्यो उठ्यो। कति नराम्रो मान्छे, कति कालो देखेको यहाँ त।
अब नाना लाउनु पर्यो त छोरो, अब नाना, अब ह्यान्डसम बनेर घर जानु पर्यो नि त। उठी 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 उठी, कस्तो मजाले सुत्यो हो। ओ यो प्यान्ट, यो धोती लगाएर लगाइदिने होइन पट्टु त। के गर्नु? के हिक्क हिक्क भएको नि नउठेर। तनक्क तन्के त अब, अब तनक्क तन्के त छोरो।
लु पुन्टे घर जाने बेला भयो। नरौ न। म नि त।
यो टोपी त।
अहिले त बुबु खोजिरहेछ।
त्यो चेप्ने रहेछ, के राख्ने के गर्ने?
हेर्ने, समाउनु आमै।
झोला हो।
समाउनु त पुच्चीलाई। हो त्यो। लाग्नु पनि पर्छ। ल छोरो, अब लाउरे बनाएर पठाइदिनु नातिलाई।
लाउरे बनाएर आउँछ लाउरे।
यसरी हल्लाउनु त रुइरहेछ। आमै नि त पोकोलाई। यो ब्लू के हुन्छ? ब्लू कस्तो छ? सफाइ हो? अहिले त पठाइराख।
अलि जस्तो छ।
होइन, के गर्दै यो आमाहरूले, आमा आमाहरूले है, हाम्रो छोरोको राम्रो भिडियो बनाऊँ भने त। ले त्यहाँ दुःख दिने होइन।
भ्लग कम्प्लिट भएन के?
अझै कम्प्लिट भएन भ्लग, त्यहाँ घर गर्ने बाबा। नराउनु छोरी, नरौ। मै नि त कति रुन सक्यो कि। ल ल उठ्याएर
ल फोटो खिच्नु पऱ्यो रे, अब खिच्देऊ नै।
पुन्टेलाई ल। को हो?
हिँड्दैन मजाले पुन्टे।
यहाँ हेरिरहेको त।
हेरिरहेको
अँ।
हेरिरहेछ त नि।
मुख हेर्नु पऱ्यो नि त।
अँ गर्दैछ ऊ, पाउट गरिरहेछ।
मुख हेरेर पैसा दिने मलाई नै हेरेर।
धेरैले भन्यो नि। ऊ रोइयो।
त्यो मोबाइल खिच्ने।
पुन्टे त अब यसको नरुन्दा गाउँ गएर त होला नि।
गाउँ गरेर।
अब भोलि
त चाचा खौ, पापा खौ।
किन यहाँ हालिदिनु पर्यो?
हातमा चेपिदिनुपर्छ, समात्छ पो यस्तो बच्चाहरूले त।
समाधान गर्छ।
होइन होइन, ल
ल ल, होइन होइन,
डोरी त थियो, ऊ त्यो भित्र पऱ्यो होला, गोलभित्र
के भित्र? ऊ त्यो हो, त्यो देऊ त मजाले।
ल, सबैजना घर जाने तर्खरमा छन्, आफू त एक्लै बस्नुपर्छ।
त्यसले बाँध्नु होला त्यसले हातले समाएर।
यसले भन्दा
यो पुन्टे नि जाने, पुन्टेको बाउ नि जाने, ठुलबाबा नि जाने, मम्मी नि जाने, सबै जाने।
त्यो डोरी नौता कान्छी
रहेछ भनिरहेको छ मलाई।
आगामा गाडी मलाई त उता ड्युटीमै होइन उतै।
ऊ त्यहाँ आएर अघि भाइले फोन गरेर यता हेर्नु त भनेर
ड्युटीमा खदाइ।
होइन, दुई
हेरेको।
राम्रोसँग बोल्नु न, राम्रोसँग बोक्नु।
समात्दैन, कस्तै गरेको दुई समात्दैन गाडी कस्तो
के गरी बोके?
एउटा हातले सकिहाल्छ नि त। ल
कुन त्यो त
अनि भरे देखाऊ बाबुलाई।
भाउजू
हजुर।
ल
फोहोर र अनि पानी तपाईँको जिम्मा है।
हस्, फोहोर आएन भने त मेरो के जिम्मा, फोहोर आएकै छैन कति दिन बस्यो।
पानी सानी आइहाल्छ नि गाँठी, हामी आउनुभन्दा अगाडि त आउन पर्छ।
ऊ त्यहाँतिर नि बाटो बाटोमा राखेको छ घरबेटी, आएन आएन फोहोर लिन आएन भनिरहेछ।
ल
भयो नि त, यति हो नि त। बिस्तारै
बच्चाको मलम,
बत्ती निभाउनु पर्ने होइन, झ्यालहरू लगायो।
बच्चाको मलम कहाँ राख्नु?
म लाउँछु क्या, चाबी मसँग छ।
होइन, बच्चाको मलम कहाँ राख्नु होला क्या त्यो मलम?
मलम ल ल नानी बस्नु है राम्रोसँग।
कस्तो हालेन,
सानो मान्छेले देखिसकेर
बाटो खर्च दियो दिदीले।
सानो मान्छेलाई यहाँ दियो भने समात्छ पो यस्तो बेलामा त उसो
के हाम्रो नै
लाउरे भएर अब लाउरे लाउरे
मुठी पनि हाल्छ।
ठुलो भएर
ल
भइरहेछ है।
आउनु ल, हस्, ठुलो भएर, ठुलो स्वस्थ भएर।
ल ल आमा, ल दिदीले दिदीले ल ल
त्यहीँ राख्नु नि एकछिन।
ल राम्रोसँग जानुहोस् दाइ,
हुन्छ
ल गर्छ है कान्छी।
हुन्छ।
ल
ल राम्रोसँग जानु आमा।
ल आन्टी नि राम्रोसँग जानुहोस्।
ल ल ल
हस्
आउनु न भोलि पर्सि यहाँ दिदीहरूकोमा भेट भइहाल्छ
है, आउँदै
ल ल, एक
नि।
गर्नु।
महिनापछि फेरि आउनुपर्छ अरे, अनि आउनु पर्यो ल नि यो मेरो घोडाको लागि।
अँ, त्यतिखेर भेट होला।
ल ल
खै त यता एकचोटि
हस्, राम्रोसँग जानुहोस्।
ल ल,
पुन्टीलाई तँ नै त ल जा।
कति माया लागिरहेछ ठुलो मम्मी छैन।
अनि त लागिहाल्छ नि है, झन् पढ्ने बेलादेखि नै।
अनि त
ल ल ल
रेट त मजा नि कहाँ कहाँ
भयो।
Bye bye bye, go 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 go.
पऱ्यो होला।
ल, मेरो चप्पल यहाँतिर छ।
सानोमा चौक त
यहाँ।
छ्या, कस्तो नराम्रो लाग्ने।
अँ, त्यस्तो लाग्छ नि, बिचरा यहाँ ठुलो नराम्रो लाग्यो।
ल बाबु कतिखेर आएर जान्छ हो? त्यहाँ राम्रोसँग गएर बस।
हो नि,
हजुर, अनि त्यो के अरे बाबु आउने बेला लिन जाऊ।
आमा
ल ल ल जानु, तपाईँहरू राम्रोसँग जानु,
तपाईँ झोला सोला हाल्छ होला नि पछि भएर त।
दिदीले नराम्रो लाग्यो। हुन्छ दाइ, हामी त बस्छौँ नि, बरु तपाईँ राम्रोसँग जानुहोस्।
म त आइहाल्छु।
राम्रोसँग गएर राम्रोसँग लिएर आउनु।
अनि त घरमा सुरक्षित साथ पुग्यो।
सबैजना चढिसक्यो।
छोडिदिनु पऱ्यो त्यो त।
खै मेरो झोला।
ए
तेरो जुत्ता नै छ? ल ल ल, जुत्ता पनि पर्दैन, गाडी गाडीमा त नि। तँ यता बस, म अगाडि बस्छु। भाइ ल।
ओ
हस्, राम्रोसँग।
हजुर।
बाई, ल ल ल दिदी, ल अर्कै आमा
ल बाई बाई।
हुन्छ, ल बाई, गयो।